पसेको पानी पनि पुरा मस्त आइरहेको के। यो पानी भन्ने चिज कस्तो खालको रहेछ भने पुरा अब हुन्छ नि, यो हामी घुमिन्जेलसम्म नपर्दै नि हुन्थ्यो नि, हामीले भने जस्तो कहाँ हुन्छ, प्रकृतिले मान्नु पनि पऱ्यो, प्रकृति अनुसार त हामी चलिरहेको छ। घरभित्र चाहिँ रुखै रुख रहेछ क्या, तर यो त सुकि नै सकेछ।
हेलो एन्ड नमस्ते guys, welcome back to my Smiley Ajay vlog. So new day new भ्लगका साथ तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। तपाईँहरूले म आज कहाँ गएँ के गरेँ भन्ने कुरा माथिको थम्बनेल, हाइलाइट्स र टाइटलबाट पनि थाहा पाइसक्नुभयो साथीहरू। सो आज चाहिँ म विशेष गरी गोदावरी जान लागिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो पुरा हिलै हिलो रहेको छ, जुन भर्खर पानी परेर रन लागिरहेको छ, पानी पनि हल्का परिरहेको छ साथीहरू। भने तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ फाइनल्ली यो गोदावरी बस पार्क पनि आइसकेको छु। भने अब यहाँबाट म लगभग गोदावरी उत्थानतिर, राष्ट्रिय वनस्पति उत्थान जुन रहेको छ त्यो गार्डन जुन त्यतातिर लाग्दैछु साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ I love Godavari भनेर लेखिएको रहेछ त्यो उसमा तपाईँहरूले देख्न सक्नुहुन्छ। भने अब म यहाँबाट चाहिँ देब्रे क्रस, देब्रे टर्न गरेर अब गोदावरीतिर लाग्दैछु साथीहरू। भने यहाँको भ्यूहरू के कस्तो रहेको छ त्यो सब कुराहरू म तपाईँहरूलाई देखाउने नै छु। भने यतातिर पुरा हेर्नु न के आनन्दको हरियाली भ्यूहरू अब देखिँदै गयो। यो चाहिँ वनको फेदैमा रहेछ क्या पुरा गोदावरी चाहिँ। अनि वनको फेदैमा हुँदै गर्दाखेरि जस हेर्न लायक कुराहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। भने म पनि त्यतैतिर जाँदैछु साथीहरू। सो यहाँ कति साथीहरू जाँदै हुनुहुन्छ भने म पनि जाँदैछु। हेर्नु न के आनन्द आउने भ्यूहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। पुरा हरियाली यहीँदेखि हो कि जस्तो छ हौ गोदावरीको चाहिँ गेट पनि। सो हेर्दै गर्नुहोला साथीहरू, म आज तपाईँहरूलाई गोदावरी जुन नेसनल बोटानिकल गार्डनको विशेष भन्नाले अब मुख्य भ्यूहरू तपाईँहरूलाई म देखाउने नै छु। त्यहाँभित्र के कस्तो रहेको छ, के के कुराहरू रहेको छ, कस्तो कस्तो कुराहरू रहेको छ भन्ने कुरा म तपाईँहरूलाई देखाउने नै छु। भने कति साथीहरू जाँदै हुनुहुन्छ, हामी पनि जाँदैछौँ। उहाँहरूले चाहिँ यतैपट्टि जुन अघि हामीले देखाएको जुन बस पार्क एरियामै बाइकहरू राख्नु भएको रहेछ भने हामी चाहिँ सिधै उता गोदावरीतिर नै लिएर जाँदैछौँ। गोदावरी जुन राष्ट्रिय जुन नेसनल बोटानिकल गार्डन छेउतिरै लाँदैछौँ साथीहरू। सो हेर्दै गर्नुहोला। आजको भिडियो पनि हिजो अस्तिको जस्तै बवाल र धमाकेदार हुनेवाला छ भन्दै अब म तपाईँहरूको लागि अब यहीँतिर बाइक पार्किङ गर्नेवाला छु। अनि मस्त धमाकेदार भिडियो, इन्टरटेनफुल हुने भिडियो तपाईँहरूलाई म देखाउन गइरहेको छु। अबको लागि तपाईँहरूको लागि यो भिडियो है त गाइज।
फाइनल्ली साथीहरू, हामी तिनजना आज गोदावरी उद्यान पार्क घुम्नको लागि, बोटानिकल पार्क भन्छ कि, घुम्नको लागि आइसकेका छौँ। गोदावरी बोटानिकल उद्यान घुम्नको लागि आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ भर्खरै पानी रहेर पुरा अलिकति हामीलाई मौसमले साथ पनि दिइरहेको छ। अघि चाहिँ पुरा बाइकमा ओढ्नी ओढेर आइयो, ओढ्नी ओढेर तातो भइरहेको छ कि यो गर्मी महिना पनि अब शीतलको अनुभूति प्राप्त भयो। भने यहाँ अब कति साथीहरू चाहिँ हिँड्दै हुनुहुन्छ, हामी पनि हिँड्दैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गोदावरी रेस्टुरेन्ट रहेछ यहाँ चाहिँ उतापट्टि चाहिँ। सो यहाँ त ट्राउट के के खान मिल्ने रहेछ। भनेपछि यहाँ पुरा अमिलीहरू यत्तिकै छ, यी बवालै छ, बवालै छ। अनि हामी तिनजना चाहिँ आज मस्त तालले घुम्ने भनेको, पुरा माथिबाट पानी ओइलिरहेको छ। अब पानी त के गर्नु, रोकिसकेछ नि।
पर्छ एकैछिन।
अब यो अलिकति हाइटी ठाउँ नै छ नि त, त्यही भएको हुनाले एकैछिन पानी बढ्न पनि सक्छ, एकैछिन रोकिन पनि सक्छ भने जस्तो पानी पर्नेको भर पनि छैन, रोकिनेको भर पनि छैन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हेर्नु न, अझै पनि यो के अरे यो गार्डन खै त हजुर, त अझ भित्र पो रहेछ त। ल पार्क त अझ भित्र छ नि। ए ऊ आऊ राष्ट्रिय वनस्पति उद्यान हेरिराख्नुहोस् साथीहरू, स्किप नगरिकन भिडियो हेर्नु होला। सो आजको भिडियो पनि मस्त र धमाकेदार हुनेवाला छ, सो हेर्दै गर्नु होला। आज तपाईँको अनुहारै अर्कै आइरहेको छ हजुर, मान्छे नचिनी भए। ल अब यहाँ चाहिँ पुरा पार्क घुम्नको लागि पुरा घोडा चढेर नै हिँड्नु मिल्ने रहेछ। बाइक त यहाँ मुनि राख्नु नि मिल्दो रहेछ नि हजुर।
ए के थाहा नै भएन बाइक। ल यहाँ चाहिँ मस्त घोडा चढाएर पनि टक्कै हिँड्न मिल्ने रहेछ है। ल ए यहाँ जम्मै पार्किङ यतै रहेछ नि, हामीले त माथि नि राखेर त्यो त यहीँ ल्याउनु पर्ने रहेछ। मिस्टेक त भएन, अब ठिकै भयो नि, ठिकै छ। अब अरूभन्दा नि अमिली चाहिँ खतरा खतरा रहेछ हौ। हजुर ए उताबाट पानी त आइहाल्यो नि हजुर, उताबाट अलिअलि आयो होला। राष्ट्रिय वनस्पति उद्यान, नेसनल बोटानिकल गार्डन। फाइनली हामी यो बोटानिकल गार्डन पनि आइसक्यौँ। यहाँ चाहिँ मस्त चार्जवाला गाडी पनि रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ ट्रक लाएर गुड्नको लागि। अनि हामी चाहिँ अब यहाँ टिकट काट्नुपर्ने हुन्छ। अब हामी टिकट लिन्छौँ, टिकट लिन नि पुरा लाइन छ हौ। ल अब एकछिनमा खेल्नुपर्छ दाइ है। Ticket counter. ल फाइनली हामीले चाहिँ यहाँ यो नेसनल बोटानिकल उद्यानमा छिर्नको लागि चाहिँ टिकस पनि काट्यौँ। टिकस पुरा यहाँ बुझाएर हामी चाहिँ अब भित्र छिरिसकेका छौँ। पानी पनि हल्का आउला जस्तो छ। पानी पऱ्यो भने ओर्लाउने ठाउँ पनि अब यही रुखको फेद फेदमै ओर्लाउने हो साथीहरू। क्या आनन्दको भ्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हेर्नु त। ल अब हामी पहिला टिकस लिएर भित्र छिरिसकेपछि यता उद्यानतिर छिर्नुभन्दा पहिला यतातिर हामी रेस्ट रुमतिर नि छिर्नुपर्ने अवस्था आयो। ल के किरा यसले त बर्बाद पाउँछ नि हजुर, यसले भसकै पाउँछ। गार्डन घुम्ने भनेको पानी परेर पानीले घुमाउला जस्तो छ। झुसिल किरा हजुर यहाँ हिँडिरहेको थियो, कुन चाहिँले कुल्ची नि यहाँ हजुर, यहाँ रहेछ यहाँ झुसिल किरा। यहाँ हामी चाहिँ अब यो गार्डनमा घुम्न आएको, यत्रो घुम्नु पानी परेर अब के गर्ने अब पानी परेर। ल त्यस्तो छाता ल्याउनु पायो भने हुन्थ्यो, बुढीलाई भनेको थियो, अब चाहिँ नि छाता भरे निकालेर आएको भित्र। अब छाता पनि त नभए नाता गाँच्नु बेसी हो। को को सिङ्गल एउटा डबल ओर्नु पऱ्यो। फाइनली साथीहरू हामी यो बोटानिकल गार्डनभित्र नि पसेको, पानी पनि पुरा मस्त आइरहेको के। यो पानी भन्ने चिज कस्तो खालको रहेछ भने पुरा अब हुन्छ नि, यो हामी घुमिन्जेलसम्म नपर्दै नि हुन्थ्यो नि, हामीले भने जस्तो कहाँ हुन्छ, प्रकृतिले मान्नु नि पऱ्यो। प्रकृति अनुसार त हामी चलिरहेको छौँ। जस्तो बेलुका हामी सुत्छौँ, बेलुका रातभरि सुत्छौँ, बिहान दिउँसभरि उठ्छौँ, सबै अब भनौँ न के अरे यो नेचर अनुसारै चल्ने हो। त्यही भएको हुनाले अब यहाँ चाहिँ मस्त पानी परिरहेको छ, यो रुखको छारीमा मस्त बसेका छौँ। सो बस्दै गर्दाखेरि पुरा आनन्द आइरहेको छ, किनभने हामी भिजिया छैन नि त। त्यही नै हो साथीहरू, हेर्दै गर्नु होला। गोदावरी आएको यो पानी रोकिने छाँटकाँटै छैन। अब यो कसरी रोक्ने थाहा छैन, अब प्रकृतिको कुरा हो, रोकेर त रोकिन्न। सो अब भएभरका जम्मै भिजेर आइसक्यो। अब तातो हुने त कता हो कता हो, घाम लाग्ला भने त अब सम्झिने मात्रै हो। त्यस्तै भयो हेर्नु न, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पानी चाहिँ मस्त परिरहेको छ। तर पानी परे पनि जस आनन्द आइरहेको कि हेर्नलाई। अब कतै हिँड्न पाएको छैन, रुखको फेदमुनि बस्यो हेऱ्यो, त्यस्तै चलिरहेको छ साथीहरू। सो यहाँको बोटानिकल भ्यूहरू तपाईँहरूलाई देखाउने भनेको नदेखाउनु पाइकनै पानी दिउँसभरि परेर बिजोगै भयो नि, के गर्ने। कस्तो लागिरहेछ त हजुर रुखको फेदमा बस्दै गर्दाखेरि कस्तो लागिरहेको छ?
फेदा बस्दाखेरि बच्चा बेलामा गोठालो आएको याद आइरहेछ हजुर।
ल
बाख्रा गोठालो आएको याद आइरहेछ ल, पानी परेर झन्।
अनि त्यहाँ माथि चाहिँ के रहेछ त? त्यो माथि चाहिँ खोइ के हो थाहा भएन, पुरा त्यो के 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 टाँगेको देखिन्छ, तर यहाँ क्यामेरामा त देखिँदो रहन्छ। अब एकछिनमा घाम लाग्ला जस्तो छ, अब हेरौँ। यो बोट बिरुवा हेर्दै गर्दाखेरि कस्तो आनन्द फिल भयो के, पुरा हजार थरी बोट बिरुवा छ अरे यहाँभित्र चाहिँ। अब आफूले चिने त अहिले भने त यो पानी अमला मात्रै हो, अरू त खासै चिने छैन। यो लालुपाते भयो, अनि यो जाई भयो, अनि अरू समथिङ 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 हेरियो। अनि अब यो चाहिँ के हो थाहा भएन, यो चाहिँ बोजो हो कि। अनि यो फुलहरू देखिरहेकै फुलहरू हो।
मान्छे यहाँ हेर्दै गर्दाखेरि पुरा पुरा आनन्द आयो क्या साथीहरू। पुरा अब चिने त एउटा पनि छैन, खासै धेरै त चिनेकै छैन, जे भए पनि यतातिर पनि देखा जस्तो लाग्छ। सो हामी यहाँभित्र पनि मस्त हेरौँ, हेर्दै गर्दाखेरि पुरा आनन्द आयो साथीहरू।
यता आउनु न, यता खुले ठाउँमा।
अब म यहाँबाट निस्किनेवाला छु। यहाँ निस्किसकेपछि अरू बोटानिकल कुराहरू पनि म तपाईँहरूलाई देखाउने नै छु। सो हेर्दै गर्नुहोला, भिडियो स्किप नगरिकन हेर्नुहोला। सो आजको भिडियो पनि मैले तपाईँहरूको समक्ष चाहिँ पुरा बोटानिकल सम्बन्धी, गार्डन सम्बन्धी भिडियोहरू लिएर आइसकेको छु। तपाईँहरूले माथिको थम्बनेलबाट नि थाहा पाइसक्नुभयो, हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो। सो हेर्दै गर्नुहोला है त। बोटानिकल गार्डन घुम्दैछौँ। घुम्दै गर्दाखेरि कस्तो आनन्द आइरहेको कि। अब अहिले त पानी परेर मस्त पुरा दिगदार लागिरहेको थियो, अहिले चाहिँ पुरा पानी गएर घाम पनि लाग्न लागिरहेको छ। त्यही भएको हुनाले पुरा आनन्द फिल भइरहेको छ। सो हेर्दैछु, घुम्दैछु। सो तपाईँहरूलाई भ्यूहरू चाहिँ म देखाउने नै छु भने यताबाट जाउँ न हजुर, ए यताबाट पुरा तल तल चाहिँ एउटा झर्ना पनि छ अरे, त्यो झर्ना कस्तो छ त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। सो हामी तिनजना चाहिँ लखर लखर हिँडिरहेका छौँ। यो रमाइलो पनि भइरहेको छ, हेर्नु सक्नुहुन्छ। हेर्नु न कति साथीहरू आउनु भएको छ भने कति साथीहरू फर्किँदै हुनुहुन्छ। हामी चाहिँ पुरा भित्र। हेलो, ल फाइनली हामी चाहिँ यो ट्रपिकल हाउसमा नि आइसकेका छौँ। यहाँ चाहिँ पुरा घरभित्र चाहिँ रुखै रुख रहेछ क्या, तर यो त सुकि नै सकेको छ नि हजुर। तपाईँहरूले देख्न सक्नुहुन्छ यो घरभित्र चाहिँ रुख रहेछ। सो हेर्दाखेरि युनिक लाग्ने जे होस्, यो रुख त सुकेरै गइसकेको छ, अब घाम पानी मिलेन होला, त्यही भएर नि होला सायद। सो त पुरा प्लान्टै प्लान्ट छ नि, त्यही पनि ठुला ठुला बोटहरू तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। हेर्नु न पुरा उ त्यो एउटा त सुकि नै सकेछ भने यतातिर आँपको बोट पनि रहेछ, यतातिर केराको बोट पनि रहेछ। सो यो हेर्दाखेरि मस्त आनन्दै आयो, किनभने अचम्म पनि लाग्यो, घरभित्रै रुखको बिरुवा छ, बोट छ होइन, त्यही नै हो।